Hi everyone, good morning सेवारो। म चाहिँ कल्पना लिम्बू फ्रम तेह्रथुम। अहिले चाहिँ म भिडियो कहाँबाट स्टार्ट गरिरहेको छु त भन्दाखेरि म चाहिँ पूर्वको सुन्दर सहर धरानबाट भिडियो स्टार्ट गरिरहेको छु। Welcome, welcome to my channel सबैजनालाई। अनि नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला भन्दै आज चाहिँ म धरानबाट भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ धरान आएको छु हिजो। अनि हिजो पानी परेर त्यस्तो गर्मी छैन, अहिले त बिहान बिहानै छ, शीतल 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 भइरहेछ। म चाहिँ अहिले यहाँ दिदीको घरमा छु। अब यहाँबाट खाना खाएर चाहिँ म इटहरी जानुपर्ने हुन्छ। इटहरी गएर चाहिँ सामान किन्नुपर्ने हुन्छ। अनि म चाहिँ भर्खर उठेर मुख मात्र धोएर चाहिँ भिडियो सुरु गर्दैछु। अब के गर्छु, कसो गर्छु, भिडियो अन्तिमसम्म हेर्नु नबिर्सिनु होला। अब म यहाँ खानासाना बनाएर जान्छु। यहाँको भ्यू चाहिँ आज यस्तो छ। यो बादल झुटो हो, कुन बिर्सिन्छ। जाँदा नि भान्सी लाग्नुपर्छ साथी हो। यहाँ पकाएँ लोकल कुखुराको मासु। यो चाहिँ पाहाडबाट अस्ति बुवाले पठाइदिनु भएको थियो भाले दिदीहरूलाई, अनि त्यही बाँडेर चाहिँ यहाँ खाएको। अनि यो दाल, अनि त्यस पछाडि यहाँ खाना। अनि मैले अरू के बनाएँ त भन्दाखेरि यो फर्सीको मुन्टा, अनि यो किनेमाको अचार मेरो मनपर्ने। अनि यहाँ छन् अल्छी, भर्खरै उठेर यहाँ बसिरहेको छ। हेलो भन् त। छोरो चाहिँ यी गेम मात्र खेल्ने छ। अनि मलाई चाहिँ यहाँ गर्मी भइरहेछ। अब छिटो छिटो भात खाएर चाहिँ सरर म जान्छु इटहरीमा। अनि इटहरीमा भेट्नुपर्छ। को कोसँग भेट्ने, कहाँ जाने, गर्मीमा सामान कसरी किन्नु भइरहेछ। अहिले नै है गर्मी भइसक्यो, अघि त अलिक शीतल थियो, अब घाम निस्किँदै जान्छ, अलिक दिन छिप्पिँदै जान्छ, गर्मी गर्मी गर्मी। बिहान पानी परेर शीतल थियो, अब यस्तो भइसक्यो, पसिना आइसक्यो। अब खाना खाएर चाहिँ हामी लाग्छौँ, म लाग्छु, दिदीहरू पनि पसल जानुहुन्छ होला। हेलो, अब चाहिँ म रेडी भएको। खाना त अघि खाएको, हिँड्न अल्छी लाग्छ, हिँड्न अल्छी लाग्छ। अब चाहिँ म यहाँबाट चाहिँ निस्किन लागेको, अब इटहरी जान लागेको, घाम लागिरहेछ, कसरी जाने थाहा छैन। यहाँ फ्यानमा बस्दा त आनन्द आइरहेछ। अब चाहिँ म निस्किन्छु। यहाँ चाहिँ अहिले यहाँ बसेँ, यहाँ सुतेँ। बरगाछी आएर गाडी पर्खिरहेको छु। बरगाछीको पेट्रोल पम्पमा छु। यहाँ गाडी आएको छैन, कतिखेर बस आइपुग्छ कि भनेर उभिरहेको छु। गर्मी भएर यहाँ मेरो पाप भइरहेछ, पुरै पसिनै पसिना भइरहेछ। अब बस आउँछ होला अनि जान्छु। म चाहिँ इटहरी आइसकेँ। इटहरी पुगेर चाहिँ यहाँ सफारीमा जाँदैछु। किन त हिँडिनँ भन्दाखेरि गर्मी छ, हिँड्नु सकिनँ। म सधैँ हिँडेरै जाने हो त्यहाँ, तर आज चाहिँ म हिँड्नु सकिनँ अनि सफारीमा सरर जाँदैछु। म चाहिँ अहिले चाहिँ यहाँ भिडियो बनाउन सक्ने भएको छु अलिअलि, किन भन्दाखेरि यहाँ आएको छु साथीलाई भेट्न। अलिक शीतल भयो। आज म भिडियो बनाउन सकेकै छुइनँ, गर्मीले टाउको दुखेर, काम पनि बिजी बिजी भएर। अनि यहाँ साथीसँग चाहिँ हाम्रो भेट भइसक्यो। हेलो केटी।
नमस्ते, सेवारो, चटपटे।
यहाँ हामी चटपटे खान आँटेको होइन, चटपटे र चिसो कस्तो छ अरे यसले। अनि यसले मिठो हेर्दा चाहिँ अनुहार चाहिँ परेको जस्तो देख्छु होइन।
चटपटे स्वाद चाहिँ छैन नि।
कस्तो खायो?
र त।
हामी चाहिँ यहाँ आएर बसेको। यस्तो छ यहाँ चाहिँ। यहाँ के के पाउँदो रहेछ भन्दाखेरि घुङ्गीहरू यहाँ,
सिपी।
यो सिपी नै पाउँदछ भन्दा पो म छक्क लागेको हो। अन्त यस्तो, अनि बाहिरको भ्यू चाहिँ एकदम राम्रो छ। यस्तो छ यहाँ कटेज यस्तो छ। अनि बाहिर चाहिँ एकछिनमा देखाउँछु ल तपाईँहरूलाई बाहिरको भ्यू। म सक्दिनँ, फ्यानबाट बाहिर जानै सक्दिनँ। के भएको यति साह्रो मलाई गर्मी, टाउको दुखिरहेको छ आज त। गर्मी भएर होला यस्तो टाउको दुखिरहेको छ, टाउको दुखिरहेको छ। के गर्नु सकेको आज मरेर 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 सुती सुती सुती। हाम्रो चटपटे गङ्गोटा पनि। ओ, यो बेच्न ल्याऊँ कि के हो केटी यता?
हाँसको मासु। म त हाँसको मासु पनि कस्तो फिल लाग्छ, खाएको अहिले चाहिँ बनाएर दिनु।
यो काखोरा चाहिँ के हो काखोरा?
गङ्गोटा।
गर्मी भए पनि खान चाहिँ छोडिँदैन, जहाँ गए पनि गर्मी, यति गर्मी छ तर पनि खान चाहिँ ए यस्तो मिठो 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 परिकार खानुपर्छ। यहाँ माछा, पुलाउ, चिसो, यहाँ अर्को चिसो। म चाहिँ अहिले चाहिँ यहाँ धरान आइपुगेँ। इटहरीमा चाहिँ मैले भिडियो बनाउनै सकिनँ गर्मी भएर। धरान आएर चाहिँ यता माल दिदीको घरमा आएर चाहिँ यहाँ आज फेरि खानेकुरा चाहिँ छोड्नु हुँदैन। हेलो नोवन।
टाउकोबाट खानु।
हेलो कविता। ऊ चाहिँ माल दिदी। अनि यता छन् दिलीप। दिलीप, तँ त के खानु नखानु?
अलि अँध्यारोमा बसेर।
अँध्यारोमा बसेर गम्की गम खाँदैछ। त्यता छ भाइ। म चाहिँ यहाँ छु। गर्मी यहाँनिर चाहिँ शीतल छ उता इटहरी चाहिँ। अब हामी चाहिँ खान्छौँ। केबाट खानु अरे कविता?
टाउकोपट्टिबाट।
किन?
अड्किँदैन।
ए गुराँस गुराँस। यो चाहिँ माल दिदीको करेसाबारी हो। करेसाबारीमा चाहिँ यहाँ के के छ त भन्दाखेरि पहाडभन्दा धेरै हुन्छ मधेस तराईतिर। बोडी फलेको छ। यहाँ इस्कुसको यो मुन्टा टिप्दैछु, त्यहाँ मुन्टा छ। ए घिरौला चाहिँ मिठो हुन्थ्यो कविता। ए खै मिसाउँ न, मिठो हुन्छ। ल यहाँ यस्तो राम्रो फल्छ। हामी चाहिँ यहाँ यो टिपेर आज पढ्न। ऐ करेला छ त हो। थुक्का बरु कसले नुरेमेन मिनी यहाँको इला मेक्तुले करेला चाहिँ नुरेमेन कविता। यो मात्रै त गट्टा थो एक त्यही भएर छ है, गट्टा फल्नु थालेछ हौ साथी हो। अब अलिक पुग्दैन हौ। अस्ति सरिताको पनि अलिक कम भयो, म त कम्ती मिठो भएको थिएन। अरे यो त यहाँ यहाँ हुन्छ त, मेरोमा त हुँदैन त हौ यो। ए लु कान्छी माइजू हो। ए सारी हाल्नु हौ। म चाहिँ यहाँ छु, यहाँ सब्जी टिप्दै। अब यो खानुपर्ने हुन्छ पग्लाक पड्लाक पड्लाक पारेर। यो त औषधि पो भनेको सुनेको थिएँ। ए अब चाहिँ पुग्छ तिनजनालाई, तिनजनालाई यतिले पुग्छ। ऊ माथिल्लोपट्टिमा चिप्ले भेन्डी कति छ त। यहाँ चाहिँ कस्तो हावा चलेको छ भने नि साथी हो, हावा चैत वैशाखको जस्तो हावा चलिरहेको छ यहाँ। यहाँ अकबरे खुर्सानी फल्नु आँटेको रहेछ तर फल्दैन अरे, झर्छ भन्छन्। यसको जाँड पकाउने ठाउँ। दाउरा देख्दा लोभले मरे। आम्मामामामा, कत्रो कत्रो दाउरा हो। अनि कुखुरा पाल्ने खोर। चप्पल म त कसको यति सानो भनेर सानो चप्पल लगाएको थिएँ मैले। अब यसको घर चाहिँ यस्तो छ। गर्मी छ। ए यो त कहाँ केलाउने हो माथि?
के लाउनु पर्छ होला यहाँ राखिराखेर। त यो मन परेको अब पछि लानु पर्यो भन्दैछन्, यो काट्नु पर्ने रहेछ। मैले त अनलाइन झिकाउन आँटेको थिएँ। यो लकी प्लान्ट भन्छ होइन कविता? यो के पो भन्छ हौ, यो साह्रै देखायो अस्ति अस्ति पानीमा राख्दाखेरि यति उम्रिने यहाँ रहेछ। भोलि पर्सि लान्छु। खाना पकाउँदैछु। जहाँ जाँदा नि खाना चाहिँ कल्पनाले बनाउनु पर्छ, खाना चाहिँ मै पकाउनु पर्छ। इटहरी, धरान, जता तेह्रथुम सबैतिर खाना चाहिँ म बनाउनु पर्छ। तर गर्मीले हेर्नु न साथी हो, मेरो पाप भइरहेछ होइन, पसिना पसिना। यहाँ के बनाएँ त भन्दा अघि टिपेको यो मुन्टा अनि यो ढ्याङटाङ माछा, यो चाहिँ खाएको टाउकोहरू यताउतिको चाहिँ सुप बनाएको। यो चाहिँ अब किनेमाको अचार बनाउँछु। अनि त्यहाँ खाना पाकिरहेछ, त्यहाँ दही छ। तर गर्मी बाहिर चाहिँ शीतल हुन्छ, हावा आउँछ, यहाँ भित्र त किचनमा त गर्मी हुन्छ। अब खाना पकाइसकेर चाहिँ आराम गर्नुपर्ने हुन्छ। मस्त हावा चल्छ बाहिर चाहिँ। अब पाक्न लाग्यो, धेरै पाकेको नि मिठो हुँदैन योहरू। हेलो, म चाहिँ हिजोको भिडियोलाई चाहिँ आज यहाँ चाहिँ एन्ड गर्न गइराखेको छु। यहाँ धेरै गर्मी छ, गर्मीले गर्दाखेरि म खासै भिडियो बनाउनै सकिनँ। बाहिर निस्किन्छु, बाहिर निस्क्यो सफारीमा कुद्यो, अनि गर्मी यति होइन, गर्मी यति होइन, त्यही भएर चाहिँ के कस्तो भयो भिडियो चाहिँ मिलाएर हेरिदिनु होला भन्दै, नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone.